Welcome back to my new vlog, new day. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। सो फाइनली सबैजनालाई हामी चाहिँ कहाँ छौँ भन्ने सबैजनालाई थाहा छ, छँदैछ होला। हामी चाहिँ अहिले यस्तो ठाउँमा छु है, यस्तो मुस्ताङको स्याङ भन्ने ठाउँमा छु है। मर्निङ भ्यू है, वेदर है, यो चाहिँ मर्निङको वेदर छ है। यस्तो छ है, पारी पारी गाउँ नि बबाल देखिरहेछ। अहिले चाहिँ हामी स्याङ भन्ने ठाउँमा छु है, मुस्ताङको स्याङ भन्ने ठाउँमा। यस्तो छ है ठाउँ, यस्तो छ है। हिमाल चाहिँ त्यहीँ नजिकै देखिरहेछ है, लास्टै नजिकै छ है हिमाल। यस्तो छ है ठाउँ। हामी चाहिँ यताबाट आएको है, यताबाट आएको। ठाउँ चाहिँ बबाल छ है यता नि। बिहानको वेदर है, हिमाल नि त्यहीँ नजिकै देखिरहेछ है। बिहानको वेदर है, बिहानको वेदर बबाल छ है। ग्राउन्ड चाहिँ यहाँ है, बल खेल्ने ग्राउन्ड चाहिँ यहीँ पारि है, यहीँ पारि हो, नजिकै छ है ग्राउन्ड चाहिँ। सो त्यही हो, एकछिनमा भेट्नुपर्छ है। अब चाहिँ नास्ता सास्ता खाएर चाहिँ भेट्नुपर्छ एकैछिनमा है। होइन, हामी चाहिँ ग्राउन्ड ए त छ है, एडी यस्तो छ है। अहिले त्यही लास्टै हावा चलिरहेको। आर्मीको गाडी रहेछ है यो। है गेम खेल्दैछ, खेलाउँदैछ। 1:30 बजे, 1 बजे होइन?
1 बजे।
गेम चाहिँ 1 बजे सक्यो है।
हिँड्न सजिलो हुन्छ नि।
यस्तो डाँडा काँडा नि यस्तो बबाल छ।
पछाडिबाट हावाले धगलिरहेको, हिँड्न यस्तो सजिलो भयो होइन। हिँड्नु नि पऱ्यो होइन, आफू आफू धगले हावाले पछाडिबाट।
त्यसमा अत्ताएर के अन्त।
अहिले खोक्का अत्ताइदिनु हो, यसपछि हार गेम, यसपछि हार गेम भनेर।
एडीको चाहिँ बिग फ्यानहरू भेटिसकेको छ है यहाँ। फ्यानहरू भेटिसकेको छ है।
बोलाइसक्यो।
फ्यान हो।
दादा, एडी दाइ, यहाँ पनि रहेको फ्यान।
अन्त कति हो कति एडीको। यस्तो छ है, यस्तो। कहाँ? सबको त फ्यान ल, thank you है, मेरो फ्यान नि भेटियो।
तपाईँ पनि फ्यान।
हामी चाहिँ फोटो सुट हान्दैछु है यहाँ। यस्तो यता चाहिँ फोटो सुट हान्दैछ। ठाउँ चाहिँ बबाल छ है। हावा चाहिँ लास्टै चलेछ है। बिहान 10 बजीदेखि त हावा चलेको चलेछ।
नभए यता मतिर मगाइदिन्छ।
ढुक्क हो, हानिदिन्छ। ए हान्ने कि बी हान्ने अझ?
ए बी हो र याक हान्ने, याक।
साई फलफुल टिम कोच। स्याउ है, स्याउ। गाइस, स्याउ हेर्न सक्नुहुन्छ है। रातो न रातो भएछ है स्याउ, कस्तो रातो रातो भएछ हेर्नु। ए स्याउ, ए स्याउ। उहाँ दोकानमा चाहिँ किनेर खानु पर्थ्यो, यहाँ टिपेर खाँदा, यहाँ टिपेर खाँदा त केही नै हुन्थेन होला। यस्तो छ है केटाहरू चाहिँ उहाँ माथि, हामी चाहिँ बस्ने उहाँ माथि है पारी। ल है, हामी चाहिँ खेलेर बसिसक्यो। अब यहाँ चाहिँ फेरि खेल्न लाग्छ है नेक्स्ट टिम है। यस्तो छ। गएर यस्तो हावा आउने यहाँ। खेले जस्तै होइन। अब त घुम्न जानुपर्छ नि माथि। कहाँ जाने अब? घुम्न जानुपर्छ। पुरो बनाएन यो केटाहरूले गर्दा राति राति आउनु परेर है। यहाँ यस्तो सुतिरहेको छ नि। चिल छ, चिल छ, चिल चिल छ, चिल चिल चिल। अब चाहिँ हामी घुम्न जान्छौँ है। सर बल्ल नुहाउनु लाग्यो। कतिखेर नुहाएर कतिखेर जाने हो भन्छु कि म। यस्तो छ है बाहिर चाहिँ, यस्तो मौसम चाहिँ अन्ली ट्याम है यहाँ चाहिँ। अन्ली ट्याम हावा चाहिँ बिहान 10 बजीदेखि लागेको, अहिलेसम्म लगाएर। ट्याक्क हामी चाहिँ माथि घुम्नलाई है निस्किएको। ट्याक्क केटाहरू आउँदैछन्। यस्तो छ है मौसम, वेदर यस्तो छ है पहाडीको, यस्तो छ। कहाँ गयो फेरि? यहीँ बाइक झिक्न आए जस्तो गरेको थिएँ। यस्तो छ है, माथि माथि चाहिँ कुहिरो लगाइरहेको छ, हावा चाहिँ चलिरहेको छ अहिले नि। मिठो छ कि गल्ली, क्या राम्रो छ कि गल्ली तर ठाउँै चाहिँ बब्बाल छ यहाँ। हावा चाहिँ अलिक बढी चल्दो रहेछ तर ठिकै हो, अरू चाहिँ हेवान छ ठाउँहरू। यस्तो छ है। स्याउ हेरौँ है, यहीँ रातो रातो हुने फलिरहेको छ है स्याउ। यस्तो छ ठाउँ चाहिँ। यहाँ छ कडाहरू अनि चाहिँ यो पारी नि खतरा राम्रो गाउँ छ यो पारी, मिठो गाउँ छ त्यो पारी। हामी चाहिँ उहाँ जाने भनेको केटाहरू उहाँ गइहाल्यो कि साधनै पुगेन। के को उस रे यो? याक खतरा रहेछ यार। जाने यताबाट होला। यस्तो छ है, माथि माथि घाम लागिरहेको छ, तल चाहिँ जाडो भएको छ है, चिसो छ, चिसो। स्याउ खतरा रातो रातो भएर आएको त यार, पाकेको थियो कि घर खतरा खतरा छ क्या। वन सन नि केही नि छैन नि, दाउरा हेर न कस्तो छ क्या, कहाँबाट ल्यायो त्यत्रो दाउरा। यस्तो खेल्ने रहेछ यहाँ, के खेल भन्छ यसलाई? तिर खेल है। यस्तो छ है यहाँ पारी हान्ने, यहाँ तिर चाहिँ उहाँ पारीबाट चाहिँ हाल्छ है। यस्तो छ मान्छे। हालेको है, लाउन त लगाएको। अनि साधन नपुगेपछि यस्तै हिँड्नुपर्छ। धेरै ओभर स्टाइल हुनुहुन्न कि फेरि लोटिन्छ यार। धेरै कन्फिडेन्स भयो भने लोटिन्छ। यहीँ बारी म पारी नि गाउँ मिठो छ क्या। यहीँ छ नि हामी। होइन उन यार, त्यस्तो रिस्क लिन हुन्न। बरु म हिँड्दै आउँछु नि पऱ्यो उनीहरू। ए राख राख राख, नो रिस्क।
यस्तो गर के, यहीँ बस।
अँ
त्यो उस नवीन भाइलाई र त्यो सुसन भाइलाई किन बोलाउ।
अँ नम्बरै छैन मसँग। त्यो दुइटा त कपाल काटिरहेको छ होला कि।
कपाल काट्नु गएको छैन के?
हो। ए यस्तो छ है खोला, यस्तो बढेछ। ए दुईजना माथिबाट रोक र अब भनेपछि रोक के आउँछ अरे।
अहिले त्यहाँ गर्छु बोलाउँदा।
यस्तो छ है वेदर। जाडो चाहिँ जाडै छ है, खतरा जाडो छ है। हावा चाहिँ खतरा लाउँदो रहेछ क्या यहाँ। चिसो चिसो छ मौसम, लास्टै चिसो छ है मौसम चाहिँ चिसो छ। अहिले चाहिँ हामी राइडमा छौँ। जाडो चाहिँ लास्टै छ। यस्तो छ पोखरा बेनी। जाडो चाहिँ अति छ है, हावा चाहिँ लास्टै चल्दो रहेछ। बिहानदेखि हावा चाहिँ नन चलेको चलेको छ क्या।
जाडो भएन।
जाडो किन नहुने, अलिअलि त भएछ, खासै त भएछ नि, अलिअलि त भएछ जाडो। हामी चाहिँ अहिले जोमसोम मुस्ताङ है। यहाँबाट मुस्ताङ कति टाढो पर्छ? पर्छ।
45 मिनट बोकेर।
मुक्तिनाथ कति? 40 मिनट, 1 घन्टा। भनेपछि हामी त धेरै यतै रहेछौँ। यो चाहिँ जोमसोमको सैनिक इलाका। यस्तो ठाउँमा नि कस्तो लेखेको हेर न माथि माथि।
कसले होला है?
अँ कसले लेखेर त्यस्तो रे?
Welcome.
Welcome from छ है, यस्तो बवाल छ है ठाउँ चाहिँ। यहाँ छ कि त्यो ढुङ्गाको यस्तो छ है। कहाँबाट त नि हामी जाने फेरि? यस्तो छ है, यस्तो ठाउँ चाहिँ बवाल छ है वान। ए मुख के को यो देखाउँदो रहेछ यहाँ, टिभी नि देखाउँदो रहेछ। यस्तो छ है। हामी चाहिँ थिनीमा आयो है, थिनी मुस्ताङ आइपुग्यो हामी चाहिँ। यस्तो छ है थिनी मुस्ताङ है, थिनी मुस्ताङ। स्याउ है गाइस, स्याउ हेरौँ यहाँ, छ्याल छ है स्याउको बुट्टा है, छ्याल छ है स्याउ यार, बाघ यार, मिठो रहेछ ठाउँ त माथि माथि ल है। उहाँ पारी होइन हामी जाने भनेको यहीँ त्यहीँ जाऊँ भनेर हो कि लेकैले। यस्तो छ है। हामी चाहिँ उहाँ पारिबाट आएको है, उहाँ पारिबाट चाहिँ उहाँबाट आएको है, उहाँबाट आएको है। यस्तो घुम्दै आएको हामी यहीँ हो भनेपछि।
ठिक छ मोहन सर, ठिक छ नि?
ठिक छ। वाट्सअप
वाट्सएप होइन यार, मसँग फेसबुक वाट्सएप चलाउनु यार।
यहीँ हामी घुम्न आएको।
यो चाहिँ भाइरल गुम्बाले।
भाइरल गुम्बा लेक। म त त्यो पारीको भनिरहेको। यस्तो छ है। यस्तो छ है। लोकल गोहर होइन, लोकल गोहर, मुस्ताङको लोकल गोहर जोमसोमको।
त्यो अहिले
है यो चाहिँ यस्तो छ यार, केटाकेटी चाहिँ भइरहेको छ यार। यस्तो छ है ठाउँ चाहिँ, यस्तो वाल छ है ठाउँ चाहिँ। फाइनली हामी चाहिँ आइपुग्यो। म चाहिँ उहाँ पारी भनिरहेको चाहिँ यहीँ रहेछ कि। यो चाहिँ पहिलो टाइम देखेको यस्तो। के ताल रे यो? कस्तो गर्मी हो,
गर्मी भयो यार।
है। फाइनली हामी नि आइपुग्यो है। यो पारी पारी नै यो पछाडि चाहिँ जानुपर्छ एकचोटि। चाहिँ मोबाइल रहेछ। यस्तो छ जाडो भन्नै पर्दैन, हावा यस्तो लाग्छ, काम मेरो मर्न लाग्छ है। ज्याकेट चाहिँ फेरि यहाँ छ कि, यो ज्याकेट यहाँ छ, मान्छे यहाँ चाहिँ यस्तो छ कि नाक छ अरे कि यहाँ। जाडो त हो नि, कति हो कति मिठो छ है जाडो। यस्तो केटाहरू चाहिँ यहाँ फोटो खिचिरहेको छ नि, केटाहरू चाहिँ यहाँ छ है, आधा जति चाहिँ यहाँ छ है। यो फुच्ची मान्छे हेर न, फेरि अगाडि अगाडि बस्छ फुच्ची मान्छे, अगाडि अगाडि बस्छ। यहाँ फोटो खिच्नुपर्छ कि यस्तो यस्तो मिठो मोबाइल ठाउँ त छोड्नै होइन नि, फोटो खिच्न त परिहाल्यो। सुशान्त,
So yeah, hello, fine, fine.
yeah hello, यस्तो छ कि ट्याक्क। अहिले चाहिँ यस्तो ठाउँमा घुम्दैछु हामी। यहाँ बारे नि मिठो छ है, यहाँबाट नि मिठो देखेछ है भ्यू, तर चाहिँ मिठो घुम्दैछौँ अहिले चाहिँ। सो त्यही हो, फर्स्ट टाइम आएको, धेरै रमाइलो नि भयो, राम्रो नि रहेछ ठाउँ, सोचेको भन्दा बढी ठाउँ नि घुमियो, त्यही छ खुस, त्यही हो खुसी लाग्यो। ठाउँ चाहिँ यस्तो छ है बबाल, हरियाली छरट्ट छरिएको छ है ठाउँ नि बबाल छ क्या। जाडो चाहिँ लास्टै छ है, तर हावा चाहिँ लास्टै चल्दो रहेछ। जाडो चाहिँ हावा चलेर होला, जाडो चाहिँ लास्ट अति हुँदो रहेछ कि। ठाउँ चाहिँ बबाल छ है, तर केटाहरू चाहिँ उहाँ पारिबाट आउँदैछ। सो फाइनली हामी चाहिँ ट्याक्क घुमेर चाहिँ फर्किँदैछु है। गर्मी छ, गर्मी त भन्नै पर्दैन, गर्मीको त बयानै गर्नु पर्दैन, कति छ गर्मी।
छ है ठाउँ चाहिँ। ल है ढुक्क हो कि बाटो हेर न कस्तो छ, यस्तो छ कि यहाँ रहेछ बाटो हेर। एउटा चाहिँ उहाँ चढिसक्यो सक्छ, ढुक्क हो। त राइडरहरू किन नसक्ने होइन दादा, अहिले चिलमा छ भने ढुक्क जाम जाम जाडो भयो यार। हल्लिन्छ यो त यार, कस्तो हल्लिएको हो, कस्तो यार पुल त यस्तो पकाए जस्तो भएको के,
भागिरहेको
यस्तो के सुस्ता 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 हिँड्यो भने झन् डराउँछ, त्यही भएर भागिदियो भने चाहिँ आनन्द हुन्छ।
होइन को भनेर सोधेको
सो आज चाहिँ हामी गेम खेलेर चाहिँ हारिसक्यो है, गेम हारियो। अब चाहिँ भोलि छ है,
त्यसो जीवनले पेलेर भन्छ यार मलाई यार।
भोलि छ। अब चाहिँ हाम्रो गेम टक्क लगाएर केटाहरू चाहिँ लम्पच्छर भन्छ है, यहाँ गेम हारेर चाहिँ लम्पच्छर भन्दा है लम्पच्छर।
मौसम छ यार यहाँ फोटो यार।
सो अहिले भेट्नुपर्छ है सबैजना।
यहाँ मेरै छ कि
हो र
ट्याक्क अब चाहिँ हामी खाना खान्छौँ है।
डराएर यताउति नखेलेको भन्दै थिएँ। थियो नि त यो कुनै के
यस्तो छ है घाम, यस्तो लाग्छ है घाम, 12 बजेको घाम यस्तो छ भनेपछि हावा नि त्यस्तै लाग्छ,
बिहान जीवनहरू खेलेको टिमसँग के म्याच खेलेको
हावा नै त्यस्तै छ है, यस्तो छ है।
होइन? आर्मीमा होइन,
ट्याक्क खाना ल्याउँदैछन् है।
कहाँ आर्मी छ नि?
अब चाहिँ हामी
होइन नि, हामी पोखरा युनाइटेड हो नि,
चाहिँ फेरि लागि है घुम्न, टक्क लगाएर हामी चाहिँ घुम्न लागिसकेको छ है। यस्तो छ राइट, टक्क हामी चाहिँ घुम्न है, यस्तो फुल भाइब्समा है।
भयो भाइब्समा, फुल भाइब्समा।
यस्तो छ है वेदर चाहिँ अहिले 1 बजेको वेदर चाहिँ यस्तो भइहाल्छ छ है। यहाँ चाहिँ मिठो खेल हुन्छ, के भन्छ आज यो खेललाई? हाँ
तिरन्दाजी
होइन यो उस हान्ने उहाँबाट हान्ने छ यार, उहाँबाट हान्छ है। यस्तो छ यार, यस्तो कस्तो कालो देखेको, कस्तो कालो देखेको।
मामा कति पुग्नु भयो? भर्खरै 28, 29, अलि बढी पुग्यो, 31, 32।
मामा
29, 30, 31, 32।
कति वर्ष पुग्नु भयो हजुर?
म पुगेँ 32, 34।
चाहिँ बाल छ है, पारी पारी नि हेर्नु डाँडा काँडा खाली छ कि रुखसुख केही नै छैन यार, एकदम खाली छ। माया देखाइदिनु हुन्छ होला है सबैजनाले। मुस्ताङ छौँ होइन, फाइनली मुस्ताङमा छौँ है, मुस्ताङ जाँदैछौँ हामी। हामी चाहिँ जोमसोममा थियो, स्याङ जोमसोममा थियो, हामी चाहिँ अहिले मुस्ताङ जाँदैछौँ है, मुस्ताङ।
बाटो यस्तो मिठो होइन।
बाटो त सलल अनि यस्तो छ है ठाउँ चाहिँ, यस्तो बवाल छ है। कागबेनी माथितिर रहेछ होइन। हावा चाहिँ लास्टै चलिरहेको छ अहिले, हावा त यहाँ त अन्ली के राति दिउँसो हावा। कागबेनी फाइनल्ली कागबेनी उहाँ पारि छ है कागबेनी चाहिँ। गाउँ चाहिँ यहाँ तल टक्क छ। सो कागबेनी काभ्रे आउँदैछ, कुन तिनीहरूलाई आएको छैन, आउँदैछ। देखेँ यस्तो छ है ठाउँ चाहिँ, यस्तो हाल छ है। हामी चाहिँ यहाँबाट माथि जाने हो
यता चाहिँ
कहाँ? चाइना, यताबाट चाहिँ चाइना बोर्डर है। ए स्याउ खेती है तलतिर चाहिँ स्याउ मिठो छ है, खतरा छ है यहाँ चाहिँ। यो बारी त्यो के यो खतरा छ है, झन्डाहरू फर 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 फर। च्याङ्रा है च्याङ्रा, छ्याल छ्याल छ है च्याङ्रा चाहिँ यहाँ। कस्तो छ यस्तो छ च्याङ्रा यस्तो हेर हेर है।
बब्बालै सके पुग्नु त।
लभली राइडरहरू चाहिँ खतरा खतरै छ कि तल कुदाउँछ
हाम्रो बाइकै कुद्दैन।
हाम्रो त बाइकै कुद्दैन र अब 120 120मा कुदाउँछ। अनि हाम्रो कति कुद्यो 35 कतिमा जान्छ। 30मा 120 र 30 त फरकै भइहाल्यो, 110 नै फरक भइहाल्यो। यस्तो छ है पारी पारी चाहिँ पानी पर्ला पर्ला जस्तो हुन्छ, तर पानी पर्दैन है यो ठाउँमा चाहिँ है। यो ठाउँमा चाहिँ पानी नपरेको चाहिँ धेरै भयो र है। मुस्ताङमा चाहिँ पानी नपरेको धेरै भयो होइन। ठ्याक्कै एनएफ दुईवटा 1 2 दुईवटा यस्तो बवाल छ है उहाँ पारी पारी गाउँ यस्तो है। यता चाहिँ मौसम अहिले यस्तो भइरहेको छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, चिसो चिसो भइरहेको छ है। यहाँ तल चाहिँ स्याउबारी है, खेती झ्याल झ्याल छ है। यस्तो राम्रो ठाउँ छ कि, यस्तो राम्रो ठाउँमा आउँछ है। जाडो चाहिँ खत्रै छ है, जाडो चाहिँ भन्नै पर्दैन, तर म ढुक्क भएको टी सर्ट सँगै बसिदिन्छु। यस्तो छ है, यस्तो छ है, यस्तो खतरा छ है गाउँ चाहिँ। उहाँ चाहिँ गुम्बा रहेछ हौ, खतरा मिठो, यस्तो राम्रो ठाउँ छ है। जान्छ क्या हो यार, कुद्दैन क्या हो, क्या हो यार, बिच बाटोमा रोक्यो भने टेन्सन हुन्छ कि फेरि। यस्तो बवाल छ है ठाउँ। ओहो खतरै छ है, यस्तो छ है गाउँ चाहिँ, यस्तो छ है, बवाल छ है मुस्ताङ।
यही त हो बाटो।
बाटो यही
चल्ने
निक्लिन्छ होला नि ट्याक्क लगाएर। यस्तो छ है, यस्तो बवाल छ ठाउँ। तर जाडो चाहिँ खतरा छ क्या, अति छ जाडो भन्दा नि जे हो चाहिँ हावा लगाएर क्या जाडो भएको, हावा लगाएर छ, तर चाहिँ त्यति साह्रो जाडो त छैन, हावा लगाएर चाहिँ जाडो भएको है। है गाउँ चाहिँ मिठो छ है यहाँ। मुक्तिनाथ 3 किलोमिटर रहेछ अझै, आइपुग्यो अब चाहिँ आयो है फाइनल्ली मुक्तिनाथ नि आइपुग्यो हामी है।
आयो आयो।
मुक्तिनाथ आइपुग्यो, तर बाइकले चाहिँ धोका दिएला जस्तो भइरहेछ है यहाँ। यस्तो खतरा छ हेर न बाटो। हामी चाहिँ अहिले यस्तो यस्तो ठाउँमा घुमेछौँ कि सोचेको भन्दा चाहिँ खतरा खतरा ठाउँमा घुमिरहेछौँ है अहिले। यस्तो छ है गाउँ, यस्तो राम्रो छ गाउँ हेर, चट्ट परेको छ कि गाउँ चाहिँ, च्याट्ट परेको झर्कोटै झर्कोट। हामी चाहिँ झर्कोट आइसक्यो। अब मुक्तिनाथ चाहिँ 3 किलोमिटर है, अब चाहिँ धेरै होइन, 3 किलोमिटर मात्रै हो। स्याउ स्याउ हेर त कति सानो हो स्याउ। ल है हामी चाहिँ आइपुग्नै लाग्यो है। अब चाहिँ मौसम चाहिँ ला चिसो चिसो छ है। ओ टक्क हामी चाहिँ अहिले हिँड्दैछौँ है, खतरा यात्रा गर्दैछौँ यस्तो है कि। म चाहिँ जुगाड गर्दैछु कि है, चार्जरको जुगाड गर्दैछु कि पावर ब्याङ्क बोकेर। यस्तो के यो टोपी सोपी लिउँ न त, मुस्ताङको टोपी एउटा ट्राई गरौँ हुन्न, पाउन्न र ट्राई गर्न
अनि गर्ने हो नि होला नि।
को टाढो हो र। त्यो छ है केटाहरू चाहिँ सब हिँड्दैछ है, पैदल यात्रा है।
होटेल नर्लिङ है, नर्लिङ।
के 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 के
के टोपी
अनि के त घोडामा के
के अरे दाहिने खुट्टामा त टोकिने आज त यार। यस्तो हामी हेर न यहाँ मेरो जुगाड हेर्नु न, यहाँ आइफोन चार्जर यस्तरी आइफोन चार्ज जोडी जोडी होइन।
यहाँ न के भन्छ अरे सुन्न, यहाँ आएर न सर्ट
छ है यहाँ चाहिँ ठाउँ चाहिँ छ है। मुक्तिनाथ मन्दिर है, ट्याक्क प्रवेश गऱ्यो है हामी चाहिँ।
यताको यताको माथि ए एक्लै जानुपर्ने अरे, यो चाहिँ राम्रो छ नि। ढुङ्गा यस्तो हुने चाहिँ के हो हो त ठुलो
बाइकमा
उसले यस्तो लिएर गएको।
गाडी छैन कि हाम्रो बाबु।
लिने भएछ न त नछुने यार।
हजुरको त गाडी छ, ट्रक नै छ।
के यस्तो हेर न मस्त छ यार, टक्क लगाएर पैदल यात्री हामी चाहिँ हिँड्दैछौँ अहिले
के
मुस्ताङ ए मुस्ताङ अरे मुक्तिनाथ के अरे के भन्छन् अरे
मुक्तिनाथ। मुक्तिनाथ चाहिँ हामी चाहिँ यस्तो प्रस्थान गरिसक्यो है।
यता के गरेको
ऊ माथि हो गराएको टक्क लगाएर। कस्तो महसुस भइरहेछ?
महसुस एकदम रमाइलो, एकदम खुसी पनि छु मन्दिर दर्शन गर्नु पाउनु।
रमाइलो, खुसी चाहिँ, तर जाडो छ है,
जाडो बेपत्ता।
जाडो त लास्टै छ नि।
यहाँ आउनेहरूलाई के सजेस्ट गर्छु भन्दा एउटा सिरेक चाहिँ नबिर्सिनु होला।
ए यस्तो नि छ क्या यहाँ, यस्तो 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 मिठो जल्छ नि यहाँ
ह्याप्पी ह्याप्पी यहाँ चाहिँ लाग्यो मलाई त।
टक्क यस्तो। थाक्यो बाबु, थाक्यो। के हो यो खतरा टालेछ है,
जय गुरुदेव।
यस्तो होइन कि यो।
अस्ति जाँदाखेरि बनाएको ढुङ्गाको घरै भत्काए, डिलिट भएछ यार। राम्रै छ तिनीहरू पनि।
हामी चाहिँ उहाँबाट हिँडेर आएको, उहाँ यो गाउँको ट्याक्क पछाडिबाट हिँडेर आएको हामी चाहिँ। केटाहरू चाहिँ उहाँ थाकेर बसिरहेको छन् भने आधा चाहिँ उहाँ पुगिसके।
भोलि
साह्रै उकालो थकाइ त।
आज त्यति सजिलो हुन्थ्यो।
यो त यस्तो खतरा रहेछ कि यस्तो धेरै ढुङ्गा है। आइपुग्यो हामी।
सबैलाई नै ठिकै।
थाक्यो। शम्भु गुम्बा यहाँ, यहाँ माथि मन्दिर चाहिँ माथितिर पर्छ। सो फाइनल हामी चाहिँ मुक्तिनाथ आइसक्यो है।
मन्दिर पुनः पुनः लाग्यो।
मन्दिर पुग्न पुग्न लागिसक्यो है।
स्थिति यस्तै हो है।
त्यहाँनिर सास फेर्न अलि गाह्रो गाह्रै भइरहेछ है,
अलि होइन, अलिक धेरै नै भयो।
धेरै भयो। मलाई ठिक,
ए मैले घर बनाएको यहाँ हो यार,
मलाई खासै त्यो सास फेर्न गाह्रो भयो जस्तो महसुस त भएको छैन, अलिक ठिक ठिकै जस्तो लागिरहेछ।
होइन यार।
यस्तो के ढुङ्गा के घर बनाउने बनाउन मैले नि एउटा सब भत्काएको, भत्काउन मिल्दैन होला होइन,
फर्किँदा बनाउने क्या, फर्किँदा बनाउने।
आफै बनाउने भने ढुङ्गा टिपेर होइन। यस्तो छ है, यस्तो छ है, बबाल छ ठाउँ। जय श्रीराम है, रक्षा गरम। यस्तो यहाँ हामी चाहिँ ठ्याक्कै फाइनली आइपुग्यो है मुक्तिनाथ। सो फाइनली आइपुग्यो हामी चाहिँ मुक्तिनाथ आइपुग्यो। यस्तो छ है। ए ल केटाहरू चाहिँ सब फाइनली है मुक्तिनाथ नै आइपुग्यो है ल है। सो एडियाहरू चाहिँ उता छ है। त्यो छ है मन्दिर। टक्क हामी चाहिँ चट्ट लाएर कहाँ गयो नुहाउने भन्दै थियो। लास्टै चिसो छ, यस्तो चिसो छ, ढल चाहिँ यस्तो
केही हुन्न कहिले आज हुन आफै
के किन्ने होला। सो फाइनली हामी चाहिँ टक्क घुमिसक्यो है, ट्याक्क घुमेर चाहिँ निस्किरहेको छौँ है। आउँदैछ आउँदैछ।
पारी चाहिँ भन्ने कुरो गरेको थिएँ, फेरि फर्केर आएँ। यहाँ माथि फर्केर आइसक्यो सबै। जाने रे। यो चाहिँ मैले बनाएको घर है, यो चाहिँ मैले बनाएको है। टक्क लगाएर यस्तो पारी नि यस्तो राम्रो राम्रो ठाउँ छ, तर यो माथि नि यस्तो ठाउँ राम्रो ठाउँ थियो, तर गएन है हामी चाहिँ। अलि चिसो चिसो भयो है।
यसले के गर्दै है, जग्गा किनिसक्यो, घर बनाउँदा है, किनिसक्नु भयो।
घर बनाउँदैछ है, जग्गा किनिसक्यो है, जग्गा किनिसक्यो।
के छ, कति लाख
दर्शकहरू चाहिँ हेर्न सक्नुहुन्छ है, यहाँ छ्याल भ्याल छ। हामी दुईजना भइहाल्यो यहाँ।
झ्यालझाल छ यहाँ, एडीको घर हुँदैछ। हामी चाहिँ ढल लाइनमा काम गर्ने भने यहाँ एडीको घर बनाउँदाखेरि बस्दैछौँ, हामीले वहाँ गाह्रो लाउँदैछौँ।
मिस्त्री मिस्त्री हो क्या।
यस्तो छ है, घर बनाउँदैछ है। कस्तो बनाएको यहाँ,
घर यस्तो बन्छ मिस्टर एडी विशाल अधिकारी घर मुस्ताङमा।
यस्तो यस्तो छ है।
राज चलाउने हो कि जस्तो लाग्यो नि यहाँको। अब के अरे यहाँको के भन्छ,
राज होइन ए साइफल फुल भ्लग यता फेरि
अब हेरौँ,
साइफल फुल भ्लग चाहिँ यहाँ आफ्नै धुन ल।
हामीले जानु पऱ्यो, तन्ने जानु पऱ्यो क्या त है।
खै जग्गा उठाउनै गाह्रो छ, बन्ने कतिखेर, ढलाइ गर्ने कतिखेर।
के एडीले यो एक वर्षमा घर बनाएर भ्याउला नि त? भ्याउँछु भन्दैछन् फेरि।
राम्रो उस छ क्या होइन, तर आउनु हुन्छ घर होइन।
यो त धेरै
हो लास्टमा हो त्यस्तै गराइदिनु के।
इन्जिनियर यो लकडाउनको परेपछि यस्तै हुन्छ कि भत्काउने बनाउने भत्काउने बनाउने हुन्छ है। लकडाउनको इन्जिनियरको
ए घर चाहिँ बन्दैछ है, मर्मत हुँदैछ है यहाँ घर चाहिँ मर्मत हुँदैछ है यहाँ।
ल ल ल एक तला, दुई तला, तिन तला, चार तला भइसक्यो है गाइज। त्यो त ढल्छ, त्यो त ठुलो हुन्छ।
अलि सानो हाल्नु, अलि सानो।
मैले त उहाँ 16 तलाको घर बनाएर आइसकेँ।
जग बलियो पऱ्यो नि त।
भयो यत्तिकै ठिक छ।
भयो नि।
ए
भनेपछि गर्लफ्रेन्ड आउँदा उस गर्नुपर्छ है, यहाँ भेटाउनुपर्छ है।
त्यो छ है मन्दिरको कुरो चाहिँ यहाँ यस्तै।
पानी कहिले होला नि?
किने होइन, किनिदिउँ, तर मसँग पैसा छैन कि,
500।
इधर आओ, इधर आओ।
मलाई चाहिँ किनिदिन्छु। यो टोपी हेर न, यस्तो टोपी कस्तो राम्रो राम्रोको छ है। मामा टोपी लिऊँ न, कस्तो राम्रो छ।
त्यस्तो टोपी बहुत अच्छा है। हाँ, इसका कितना है?
इधर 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 इधर, वाह, इधर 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 के इधर।
ल ल, हामी यहाँ
हाँ, चिकना है, चिकना।
आहा,
जाम जाम।
Are you comedy man? Serious कहिले हुने कि तपाईँ?
फुर्सदै छैन यार, कहिले हुने सिरियस यार। हुन्छु भन यार, फेरि यस्तै हुन्छ। अस्ति नै एकचोटि सिरियस भएको थिएँ, हस्पिटलमा गएर सलाइन चढाइदिएँ, त्यो भएर डर लाग्छ यार सिरियस हुनु।
ए हामी चाहिँ यसो फाइनल्ली चाहिँ मुक्तिनाथ घुमेर नि फर्किसक्यो है। फर्केर नि हामी चाहिँ
हामी यहाँ ओहो हेर्न सक्नुहुन्छ, भोलि पर्सि चिन्न सक्नुहुन्छ। यहाँ ऊ यो दिदीकै उमा आएर सामान किनिदिनलाई।
चिन्न सक्नुहुन्छ।
तिमीलाई कति दिने मिठाईलाई?
दाइ होला नि, दाइ हो।
यही हो कि हामीले अस्ति
ल है केटी हो भन है, स्पोन्सर हानिदिन्छु मैले फेरि, यस्तो त गिफ्ट हानिदिन्छु, मेरो बर्थडेमा छ भने भन है।
के चाहियो त नि?
के चाहियो त नि, बर्थडे चाहियो भने भनिहाल है। यस्तै यस्तै मुस्ताङको भाइरल मिठाई, मुस्ताङको चक्लेट
प्रकिँदैन त मेरो यहाँ। मुस्ताङको चक्लेट,
चक्लेट भन्नु चाइनिज
चाख्दैछ नि यहाँ।
ल मुस्ताङको चाइना।
चक्लेट हो,
यो त उसको होइन र।
खै कस्तो छ हेरौँ न मुस्ताङको मिठाई।
बबाल छ यो मिठाई त।
ए
अघिभन्दा अर्को राम्रो थियो कि।
कति हो र एउटालाई?
ट्याक्क अब चाहिँ हामी फर्किन्छौँ है, फर्किँदैछ अब एकैछिन फर्किन्छौँ अनि तल घर गएर चाहिँ भेट्नुपर्छ सबैजना। अब चाहिँ हामी चट्ट लाएर चाहिँ सरर हिँडिन्छ होइन जिबी। अहिले त खासै जाडो जस्तो भयो जस्तो महसुस भएको छैन कि। अघि त त्यो बाइकमा आउने बित्तिकै हेर त्यो जाडो भयो जस्तो लाग्यो, अहिले त आनन्द आउँछ, गर्मी भयो जस्तो महसुस भइरहेको छ। पछाडि पछाडि। सो फाइनली हामी चाहिँ मुक्तिनाथबाट फर्किए है। मौसम त अहिले यस्तो छ है, पानी परेछ है अहिले, सुस्त सुस्त चाहिँ पानी सिमसिम सिमसिम पानी परिरहेछ।
जाडो
जाडो जाडो जाडो चाहिँ अति छ कि। सो त्यही हो, हामी चाहिँ मुस्ताङबाट फर्किए है। वेदर चाहिँ अहिले चाहिँ यस्तो छ है, यस्तो छ है। मान्छेहरू सो हामी चाहिँ मुक्तिनाथबाट फर्किसक्यो, घर आइसक्यो। सो फाइनल्ली हामी चाहिँ रुममा आइसक्यो है। रुक रुक रुक, म जान्छु यहाँ। सो आज चाहिँ तेस्रो चौथो दिन है हाम्रो। आज चाहिँ क्वार्टर फाइनल खेल है हाम्रो, टक्क लगाएर रेडी भइसकेको छन्। अब चाहिँ हामी खेल्न जाँदैछौँ है। आज जित्यो भने चाहिँ सेमी फाइनल पुग्नेछौँ हामी। टक्क अब चाहिँ निस्किसक्यो, रेडी भइसक्यो। अब चाहिँ ट्याक्क गएर खेल्छौँ है। अब चाहिँ जित्यो भने चाहिँ सेमी फाइनल पुगिन्छ है। आज चाहिँ क्वार्टर फाइनल हो है हाम्रो चाहिँ क्वार्टर फाइनल। ए वार्मअप गर्दैछ नि लिब्रो। ए ल, सेमी फाइनल कस्तो होला जस्तो छ नि?
Quarter final.
Quarter final.
बवालै हुन्छ, बवालै त्यो धमाकेदार हुन्छ।
धमाकेदार।
दुई तिनवटा बम त फुट्छ त्यहीँ।
आएर चाहिँ टिका सिका लाउँदै मामा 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 टिका लगाएर फेरि गौरव निस्केला है। टिका लगाएर चाहिँ गौरव निस्केला है। यस्तै सब टिका। ल सुशील उहाँ छ भने।
हाम्रो लाइट क्याम्पको लागि एकदम तयारी, टिका लगाएर अब
दसैँ आउन लाग्यो।
दसैँ आउन लाग्यो ल।
भनेर है। एक्सर्साइज गरेर मजासँग आज त धेरै फुर्तिलो भएछ नि भाइहरू हिजो त।
है टिका सिका लगाएर चाहिँ हामी रेडी टक्क लगाएर हामी चाहिँ गेम खेलेर आइसक्यो। ट्याक्क गेम सामने हारियो। क्यार्ने होइन यस्तै छ। अब चाहिँ घरतिर लाग्नुपर्ने अवस्था आइयो। त्यही हो, अब चाहिँ हामी घरतिर निस्किन्छौँ है। त्यही हो, मुक्तिनाथको ट्रिप चाहिँ यस्तो राम्रो भयो हाम्रो। हामी चाहिँ ट्याक्कै मुस्ताङबाट निस्किएर फर्किसक्यो है। गेम हारियो, फर्किँदैछौँ है हामी। यस्तो छ, यस्तो फर्किँदैछौँ है हामी चाहिँ टक्क लगाएर। सो हामी चाहिँ रूप्चे झरनामा है, फाइनल्ली रूप्चे झरना यस्तो। दाइ त्यो त हिजोको होइन। ए रूप्चे झरना। खतरा ठाउँमा आइसक्यो है। यस्तो छ है तल चाहिँ, माथि यस्तो छ, यहाँ चाहिँ यस्तो बवाल ठाउँ छ। यहाँ चाहिँ फोटोसुट हान्दैछन्। सो म चाहिँ घर आएर चाहिँ फ्रेस सेस नुहाएर चाहिँ फ्रेस सेस भएर चाहिँ बसिरहेको छु। त्यही हो, मुस्ताङको चाहिँ यात्रा चाहिँ राम्रै भयो, सोचेको भन्दा नि राम्रै भयो भनौँ। त्यही हो, गेममा चाहिँ हारियो, हारजित हुन्छ, तर गेम हारियो, तर केही छैन। यो सबैजनाले चाहिँ माया गरिदिनु होला है, म चाहिँ त्यही भन्न चाहन्छु। सो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। So good night everyone.